यो चाहिँ हामीले रोपेको खुर्सानी यहाँ। यो चाहिँ टाँगीको मुन्टा रे, यसको चाहिँ तरकारी खानु मिल्छ रे। ल है, गाउँको बजार चाहिँ यस्तो हुन्छ। Thank you मेरो छोरा। हाई, गुड मर्निङ सेवा सबैजनालाई। आयो सबैजना सन्चै हुनुहुन्छ होला। अनि welcome welcome back to my channel. म चाहिँ अहिले घर आएको छु यता गाउँ, अनि अलिअलि भिडियो लिँदैछु आजकल चाहिँ। अनि आज चाहिँ अस्ति आएदेखि चाहिँ हामी कता कता हिँडेको हिँडेको थियौँ। आज चाहिँ बल्ल घरमा बसिरहेछौँ। अनि आज चाहिँ खोर्सानीहरू रोप्नु हुने रे, यताउति घरकै काम छ। अनि अलिअलि भिडियो लिँदै गरेको। अनि म चाहिँ अहिले तिमीहरूकोमा आइरहेको छु। बिहानभरि पानी परेर अहिले चाहिँ वेदर यस्तो राम्रो भइरहेछ, खुल्दैछ। मेरो घर चाहिँ यहाँ तल छ, ऊ त्यो टिन लगाएको। त्यहाँदेखि यहाँ आउनु पनि म मरे जस्तै भएर आइपुगेँ। दिन चाहिँ यस्तो राम्रो छ। अब चाहिँ म खोर्सानीको बिरुवा लिएर जान्छु। अनि आजको दिन के कस्तो हुन्छ म देखाउँछु, हेर्दै जानु होला। म चाहिँ आइपुगेँ तिमीहरूको घर। परको डाँडाहरू कस्तो राम्रो देखेको, वरिपरि यस्तो राम्रो देखिन्छ यहाँदेखि। झन् अलिअलि बादल लागेको बेला यस्तो राम्रो देखिन्छ। अनि अब यस्तो ठाउँ छोडेर जानुपर्छ एक दुई दिनमा। मलाई अनि जानै मन लाग्दैन यता आएपछि। यति राम्रो छ। तिमीहरूलाई चाहिँ अब यहाँ खोर्सानीको बिरुवा टिप्दिनु हुँदैछ।
पेसलीले लगिदियो, उसले लग्यो, उसैले लिएको बिउ पक्रा छ।
यो बिरालो त दल्लिएको दल्लिएको, यसले सब मेरो उलाइदिइसक्यो।
कसको बिरालो आयो फेरि?
ऊ को को अर्को रे?
ए।
पछाउँदो रहेछ नि त, अनि दल्लिएको दल्लिएको छ। म चाहिँ आइपुगिसकेँ यहाँ पुदिनाको बिरुवा र खोर्सानीको बिरुवा लिएर। अब यहाँ खन्नु हुने हो, यहाँ अनि तलतिर खन्नुहुन्छ। मेरो साथीलाई चाहिँ खुब मेलोको काम गर्नु मन लाग्छ, अनि गाउँलेको यहाँ काम गराउनुलाई खन्दैछ मेरो साथीले। अब लु है, मलाई चाहिँ फेरि यस्तो काम गर्नु अलिक मन लाग्दैन, म अलि अल्छी अल्छी छु। त्यता त काट्ने होइन होला कि काट्ने हो? ल? ए, अलिअलि खुर्किनुपर्छ अरे, मलाई त थाहा पनि छैन। आज हाम्रो काम चाहिँ यस्तै यस्तै हो। अब यो यिनीहरू सनक्क काटेर सुँगुरलाई लगाइदिनु पर्ने, अनि फुलको माटो पनि केलाउनु पर्ने, अर्को लगाइदिनु पर्ने। अब चाहिँ म यो घाँस काट्नु लागेको यहाँदेखि उहाँसम्म। उहाँहरू त यहाँनिर खन्नु हुँदैछ। अब चाहिँ हामी यहाँनिर खोर्सानी रोप्नु लागेको, मेरो साथी र म मिलेर। तर कता कता रोप्ने आइडिया भएन, जान्ने जान्ने मान्छेलाई पठाउनु भइरहेछ। परदेखि रोप्दै आउँछ है त। यो चाहिँ हामीले रोपेको खुर्सानी यहाँदेखि उता। यो चाहिँ पहिलेको पुरानो बोटर पनि रहेछ। यो चाहिँ सानो गरा रहेछ, अब माथितिर रोप्ने, माथिको बारीतिर। अब चाहिँ हामी माथिल्लो बारी आइसक्यौँ, माथिको बारीमा। अब यहाँ पनि खोर्सानी रोप्ने हामी। खाजा कस्तो लाग्यो? मिठो? भोलि म यस्तै बनाइदिन्छु, स्कुल नरहिजानु हस्। अनि म फेरि आउँदा फेरि अर्को बनाइदिन्छु। टमाटर पनि हस्, म ल्याउनु आउँछु अनि टमाटर यस्तै बनाइदिन्छु हस्। ज्ञानी हुनुपर्छ नि नि। अब होमवर्क गर्ने अनि हस्।
अनि होमवर्क गरिसकेपछि मङ्की हेर्ने हस्। यस्तो राम्रो नजारा छ यहाँदेखि। वाउ, त्यो पहाडहरू कस्तो राम्रो देखेको। माइजू होइन हौ, छामा पो त हाम्रो छामा यहीँ। छामा र हामीले त अघि खाइसकेको नि त नि। खिचिदिएको। तिमी खाऊ न चम्ची, त्यसो नगर्नु। ल तिमी हाममा गर न त्यो छिटो।
मिठो रहेछ।
छामालाई चाख्नु देऊ त।
टमेटो खानु त।
चाख्नु देऊ त छामालाई, कस्तो छ?
Oh my God.
कस्तो छ? खै मलाई पनि चाखौँ।
Thank you.
होइन, एबिसी लगाएको छैन।
एबिसी।
लिपस्टिक भनेको।
टमेटो खानु त।
यो चाहिँ टाँकीको मुन्टा रे, यसको चाहिँ तरकारी खानु मिल्छ रे।
भाउजूलाई खुब मनपर्छ अरे।
मैले चाहिँ अहिलेसम्म खाएको छैन, अनि आज चाहिँ हाम्रो तरकारी यही हो।
मैले पोहोर पकाएर दिएको, मिठो लाग्यो।
आजको हाम्रो तरकारी यही टाँकीको मुन्टा। जाडो पो हुँदो रहेछ यार। म चाहिँ अब टाँकीको मुन्टा टिप्नु जाँदैछु,
पुन्टे रुख चढ्दैछ।
तर म झर्नु चाहिँ सक्दिनँ नि फेरि।
बोकेर झारौँला नि। त्यहाँ गुहार्छु नि म मान्छे।
यहाँ टेक्दा भाँचिन्छ।
गुहार गुहार हाम्रो पुन्टे रुखमा अल्झियो। कलिलो कलिलो किरा नखाएको हेर न, पेटेक पेटेक।
गुड मर्निङ वान्स अगेन सबैजनालाई। यो चाहिँ नेक्स्ट डे, अनि म चाहिँ अब यो भ्लगलाई कन्टिन्यू गर्दैछु। अनि आज चाहिँ हामी बजार हिँडेको। यता चाहिँ बिहिबार र शनिबार बजार लाग्छ। बिहिबार चाहिँ यता सिमपानीमा, शनिबार चाहिँ उता खोटाङमा। अनि आज चाहिँ हामी बिहिबारे बजार जाँदैछौँ सबैजना। खासमा त बिहानै आउनु भनेको, तर अहिलेसम्म 7 बजेसम्म पानी पऱ्यो, अनि जाने कि नजाने भनेर भन्दै थियौँ, तर अब पानी अलिअलि रोक्यो। अनि मेरो साथी चाहिँ बजार यता कहिले आएको छैन, ऊ चाहिँ मेरो गाउँमा फर्स्ट टाइम हो। अनि बजार घुमाइदिउँ भनेर सबैजना जाँदैछौँ। हेलो हेलो गाइस। र हामी चाहिँ अहिले बजार आइसक्यौँ। यताको बजार चाहिँ यस्तै हो, यहाँनिर लाग्दैछ बजार। ल है, गाउँको बजार चाहिँ यस्तो हुन्छ। यो चाहिँ हप्ता हप्तामा लाग्छ। यहाँनिर चाहिँ बाजेले मकै बेच्नु ल्याउनु भएको रहेछ।
भाउजू हामी यता एकछिन जान्छौँ।
सिमी साग, यतातिर जडीबुटीहरू, निगुरो, आलु, प्याज, ऊ एप्पल। तोरीलाई मन नपर्ने कुरा पो रहेछ त यहाँ।
भुइँमा कसरी हो यो स्याउ? 350 रुपियाँ।
अब चाहिँ हामी यहाँ खाजा खानु लागेको।
ए कुन खाने हो? यो खाने कि त्यो?
जुनै खाए पनि हुन्छ। यो चाहिँ म पहिले पढेको स्कुल हो। यो चाहिँ बोर्डिङ स्कुल थियो। यहाँ चाहिँ मैले 3 क्लाससम्म पढेको। हामी परदेखि यहाँनिर आउँथ्यौँ स्कुल पढ्नु, तर अहिले त यहाँ के के छ थाहा छैन। स्कुल लाग्दैछ कि होइन हो। यस्तो भएछ अहिले चाहिँ। हाम्रो क्लास चाहिँ उहाँ अगाडिको स्कुलमा थियो। अहिले चाहिँ हामी आधा बाटो आएर खाजा खाँदैछौँ चटपटे। छोराले चाहिँ मेरो ब्याग बोकिदिँदैछ। छोरा, अँ तिमी ज्ञानी छोरा हो कि बदमास छोरा हो?
तपाईँको बच्ची। तपाईँको त
होइन होला। ल यो चाहिँ यता हो नि त, टाउको दुख्छ फेरि यसरी हो यहाँ लाएर। अँ ल हिँड्नु हिँड्नु, मामुहरूलाई भेट्नु। साइड बोक हो, गुड। कति राम्रो देखेको। मान्छे राम्रो हो कि झोला राम्रो हो? हँ? यता हेर्नु। चिज।
यता फर्केर कति ह्यान्डसम फुल सिउरेर छामासँग ट्विन गरेको हो, ट्विन हो। मामुलाई नि देऊ टिपेर, मामुको नि सिउरिदेऊ फुल।
बिस्तारै।
मामु I love you भन्दै देऊ ल। मामु I love you भन।
के भन्नु आमाले, के भन्नु?
मामु I love you खै।
Thank you. छामालाई पनि I love you. उहाँ छामालाई I love you भन्नु त। कसरी माइजूलाई I love you भन्नु सिकाउनु भएको? छामा I love you भन्नु।
मलाई चाहिँ खोइ त। Thank you. I love you too छोरा।
घोडा टेकेर पो भन्नु।
खोइ त I love you too छोरा। Thank you.
यो अर्को छामा कुद्दै कुद्दै छामा भन्नु।
छिटो छिटो। खोइ त।
के भयो? I love you too. यसरी भनेको नि छामा, बसेर दाजुले
खोइ त मलाई फेरि, खोइ त ल मलाई ल।
घोडा टेकेर घोडा खै।
Thank you मेरो छोरा। आउला हामी हग गरौँ। Thank you. ल झऱ्यो, ल सिउर्यो सिउर्यो फुल। वाउ कति ह्यान्डसम। यता हेर्देऊ त ल। वाउ मेरो पनि छ नि कानमा ट्विन ट्विन। मेरो सोरुले दिनुभएको कति राम्रो फुल हौ। ए, म यसलाई सजाएर राख्छु हस्। ल हामी चाहिँ अब घर आइपुग्नु लाग्यौँ। बाहुनबारी भन्ने ठाउँमा आइपुग्यौँ। अब चाहिँ यहाँदेखि 10 मिनट जति लाग्छ होला घर पुग्नुको लागि। अनि अब चाहिँ म भिडियोको एन्डिङ गर्दैछु। भिडियो के कस्तो भयो यतिखेरसम्म हेरिदिनु भएको छ भने धेरै धेरै धन्यवाद। अनि भिडियोहरू मन पर्दैछ भने चाहिँ लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। बाई बाई सबैजना। खै त हौ, हामी मेरला आइपुग्यौँ हाम्रो घर। ल अब अर्को भिडियोमा भेटौँ सबैजनालाई।